OSR Digital, entertaining the nation.
के हो यो?
मासु।
किन ल्याएको यहाँ?
पकाइदिन्छौ कि भनेर।
तेरो घर हो यो?
नुन तेल प्याजको पैसा दिन्छौ? तिमीले पकाएको जस्तो मिठो अरूले पकाएको हुँदैन, त्यही भएर नि।
धेरै नफुर्काई मलाई। तेरो घुँडा काटेर पकाउनु? ग्यासको पैसा कसले दिन्छ?
त्यसै रिसाइरहन्छ यार, म दिइहाल्छु नि।
खुरुक्क यो मासु लिएर गइहाल त। अहिले बाउले देख्यो भने तेरै फिलाको मासु काटेर पकाइदिन्छ फेरि।
तेरो बाउले पनि 7 जुनीसम्म नछोड्ने भयो मलाई, एउटा सानो गल्तीलाई लिएर।
त्यो सानो गल्ती हो?
होइन।
40-40 जना मान्छेलाई भर्ती गरेर गोरखपुर पुऱ्याएकोलाई रेलवे स्टेसनबाट यसले फर्काएर लिएर आयो। फर्किने भन्छ भने त एक्लै फर्किँदा हुन्न? सानो गल्ती हो त्यो? त्यसले गर्दाखेरि मेरो जागिरै समेत पनि गयो। घरिघरि यो किन आउँछ, हँ?
आफू सधैँभरि आउने विचार गरेको बुढा त्यसै नेफ्रिन्छ।
यो रिकुटीको चाल मलाई ठिक लागेन मलाई।
अचेल त गाउँको सुन्तला पनि अमिलो लाग्न थालिसक्यो। देखियो, तिमीहरूको आउने टाइम यही हो? 1.5 घन्टा भयो कुरेको।
ससुरा बुढोले मलाई कस्तो गिद्दी गरिसक्यो यार। अब त अरब भए पनि चलिदिनु पर्ला जस्तो।
मलाई झन् यस्तो टेन्सन भइरहेछ।
अरे, तँलाई चाहिँ के को टेन्सन नि?
हिजो त्यो बुढो छैन बिना बाउ, बिना पत्तामा यस्तोसँग गाली गर्यो कि साला गिदी हल्लिने गर्यो। अरू भएको भए चाहिँ नि गिदी छरिने गरिदिन्थे। बिना बाउ भएर मात्रै छोडिदिएको।
आफ्नै हुनेवाला ससुराको गिदी नै छरेपछि पछि चाहिँ गिदी नै नभएको मान्छेलाई ससुरबा नमस्कार कसरी भन्छस्? हेर केटा हो, आज 13 गते, 15 गतेदेखि हाम्रो दुःखको दिन गए। अब करोडपति नै त म भन्न सक्दिनँ, लखपति चाहिँ ग्यारेन्टी दिन्छु।
बाइकमा चाहिँ नठोक्न।
होइन, काम चाहिँ के हो?
काम चाहिँ थाहा भएन, दाम चाहिँ यहाँ छ। ए, एडभान्स 1 लाख रुपियाँ।
यहाँ लिन, म गनिहाल्छु।
33-33 हजार पर्न आउँछ, बाँड।
खै, मेरो अगाउँ गर्छु।
1000 रुपियाँ बढी निस्किन्छ। खै, त्यो 1000 चाहिँ यता ले।
अनि काम चाहिँ कसले हुन्छ नि?
याम्फू मामाले भोलि भन्नुहुन्छ।
याम्फू मामाले?
म हो मामा, कता बन्दुक ताकेको?
दुईटा पाठा लगिसक्यो त्यो चितुवाले। हेरिआयो भने बाँच्दैन त्यो।
काठमाडौँमा मजाले बस्न छोडेर गाउँमा आएर जङ्गलको छेउमा बस्या छ। चितुवा नआएर के आउँछ त?
बाघहरू जङ्गलको छेउमै बस्छ भान्जे। ब्वाँसाहरूलाई जोगाउनु सजिलो हुन्छ। भन, कति काम ल्यायो?
भोलि 15 गते, अहिलेसम्म कामको टुङ्गोबुङ्गो भएको छैन। सल्लाह गरौँ भनेर आएको मामा।
आरसी लानुपर्ने।
आरसी?
ल भाइ, उ यहाँ राखिदियो। ल है त, धन्यवाद। शान्ति, ए शान्ति।
होइन, यत्रो सामान किन्ने पैसा कहाँबाट पायो?
तिमीलाई चाहिँ के सबै कुरा आउने बित्तिकै भन्नुपर्छ? यो भित्र लैजाऊ।
होइन, ज्वाइँ साहब होइन?
चिन्नु भएन क्या?
सिनेमाको हिरो जस्तै देखिन्छ त। यो सामानहरू कहाँबाट आयो? पैसा कहाँबाट आयो?
केही नगर्दा किचकिच किचकिच, केही गऱ्यो भने 10वटा प्रश्न सोधेर यो बुढा त। लैजाऊ क्या हो?
लानुहोस्, लानुहोस्, लानुहोस्। होइन, कता? भित्र भनेको ज्वाइँ साहब।
यो बोरा चाहिँ तपाईँ ल्याउनुहोस्।
आउनु बाबा, यता।
आज यसरी आज त बाघै भएछ।
कमाएर ल्यायो जिन्दगीमा पहिलोपल्ट।
तेरो बाउले के साह्रो ल्याङल्याङ गरेको? सायद मसँग पैसा नभएर होला। पैसा कमाएपछि तेरो बाउको अनुहारमा पैसाको बिट्टै बिटालाई हानिदिन्छु।
अझै यो कुरा मनमा लिइरहेछस्? बुवाको प्रेसर छ, रिस उठेपछि के के बोल्नुहुन्छ के के बोल्नुहुन्छ, माइन्ड नगर्नु।
प्रेसर छ भन्दैमा, रिस उठ्यो भन्दैमा मान्छेलाई मुखमा जे आयो त्यही भन्ने। खालि के के भनेको छ, काम पाउँदैन रहेछ बुढो।
ए कति यही कुरा गरेको के, बुवाले त यो कुरा उहिले बिर्सिसक्नु भयो।
मैले बिर्सेको छैन नि त, र जीवनभरि बिर्सिँदिनँ। हेलो भन।
हेर केटा हो, आज 14 गते, भोलि 15 गते, भोलि हाम्रो काम फते गर्ने दिन।
काम फते काम फते मात्रै भन्छ, काम के हो चाहिँ भन्ने होइन। मान्छे मार्नु पर्ने हो क्या हो?
त्यस्तो होइन,
अनि के हो त?
अलिकति दाउरा पुर्याउनु पर्ने।
दाउरा जाबो दाउरा पुऱ्याउनुलाई त्यत्रो पैसा।
चुप लाग, रक्तचन्दन हो।
रक्तचन्दन? अबै हुँदैन रक्तचन्दन त, पुलिसले भेट्यो भने साला धोपी हान्छ, रिक्स छ। हुँदैन अबै, हुँदैन अबै, बढी रिक्स छ।
रिक्स नभएको काममा त्यत्रो लाखौँ रुपियाँ खर्च गर्छ त? सजिलो काम भयो त जसले पनि गरिहाल्छ नि।
पैसा आउँछ भन्दैमा जे काम पनि गर्नु
नगर न त, एडभान्स फिर्ता दियो, कामै सक्यो।
केरा जस्तो कुरा नगर केटाहरू तिमीहरू, एडभान्स सबै चिलिम भइसक्यो।
ल।
ओ साङ्गे, एकचोटि आँट गरौँ, यसरी कहिलेसम्म चल्छ भन् त? सुनेको छस् नि तैँले, हुत्ती नभएको छोरो र बुद्धि नभएको बाउ कहिले काम लाग्दैन भनेर।
हेर केटा, हाम्रो देशमा नेता कर्मचारीहरूले करोडौँको भ्रष्टाचार गर्दा हुने नाति हामीले त्यति जाबो गर्दा चाहिँ जहाजै डुब्ने हो र? हामीले फेरि देशको ढुकुटी नै लुट्न आँटेको त होइन नि। एउटा छिमेकी देशबाट आएको सामान अर्को छिमेकी देशको सिमानासम्म पुर्याउन सहयोग गर्ने सब सेटिङ भइसकेको छ। अलिअलि बिचबिचमा भएको छड्के चेकिङबाट छल्ने त हो नि।
बाबा तेरो प्रवचन बन्द गर। अब एकचोटिलाई गर्नु परिगयो नि, पैसा सकिगयो। अनि कटाउनु चाहिँ कसरी?
त्यो त यसलाई थाहा होला नि।
त्यसको लागि मैले सबै बन्दोबस्त गरिसकेको छु।
कहाँबाट लगाएको एम्बुलेन्स?
हामी सर माथि भन्ज्याङबाट।
मास्क खोल, लगाइराख। ए केटाहरू, गाडीको बाहिरभित्र सबै चेक गर।
हजुर साहब।
छिटो गर्नुहोस् न सर, चक्का मुनि के हेर्नुभएको, बिरामी भित्र छ।
चुप लाग, मलाई सिकाउँछस्? ए मतिर हेर,
हजुर
यसलाई मैले कहीँतिर देखे जस्तो लाग्छ।
सर अलि छिटो गरिदिनु न, हेर्नुहोस् त बिरामी कस्तो सिरियस छ।
सर, बिरामी साह्रो भइसक्यो, छिटो छोडिदिनु न।
लु छिटो गरौँ।
फेरि
ए केटाहरू, जम्बो तरिकाले चेक गर।
आया आया, लौ न अलि छिटो गरौँ।
यो बिरामीको मुनि लकडी किन डाक्टर साहब?
बिरामी हेर्नु सर, एकदम सिरियस छ, बाटोमा जाँदा जाँदै केही भयो भने जलाइहाल्नु पर्ला भनेर सर।
तपाईँ कुन फ्लेभरको डाक्टर हुनुहुन्छ? हँ? बिरामीलाई केही नभइकन जलाउन लकडी बोकेर हिँड्ने? डाक्टर साहब, तपाईँ एकछिन बाहिर आउनुहोस् त। हेलो बिरामीजी, तपाईँ पनि बाहिर आउने। कम कम,
डाक्टर साहब यस्तो अत्याचारै नगर्नुहोस् न, हेर्नु त यस्तो बिरामी मान्छेलाई के गर्नु खोज्नु भएको?
हो हजुर, साह्रै बिरामी छु, टाउको साह्रै दुख्छ, म हिँड्न सक्दिनँ। छिटो कुदाउन गाडी।
म सब बुझ्छु। ओ, एम्बुलेन्समा रक्तचन्दन।
कुन फ्लेभरको बिरामी छस् बे? हाँ? चन्दनको लकडीमा सुतेर हस्पिटल जाने? अब हिँड भित्र, लैजा यसलाई।
सर, एकचोटि मामालाई फोन गर्न दिनुहोस् न।
भान्जा, अब मामै घर जाने। लग।
सर, एकचोटि, एकचोटि।
छिटो लग। है, तेरो साथीको नाम ठेगाना के छ? कहाँ बस्छ? भन्छस् भने तँलाई छोडिदिन्छु।
नाम भन्यो भने केटाहरूलाई पनि सेकाउला।
ए, के सोचेको?
हजुर। मैले त अघि बिहान मात्र भेटेको सर।
बिहान?
मेरो टाउको साह्रै दुखिरहेको थियो, अस्पताल जानु भनेर आएको, ठ्याक्कै एम्बुलेन्स भेट्यो अनि बस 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 भन्यो, म बिरामी बसिहालेँ। उनीहरूले के सुँघायो के सुँघायो मलाई त होसै भएन सर। म कहाँ छु सर?
साला राम्रो ड्रामा गर्छस् बे। कुन फ्लेभरको हो यो ड्रामा?
यो
यदि भनिनस् भने यहीँ कुहाइदिन्छु तँलाई, बुझिस्? साला झोल क्वार्टर खुवाउनु तिमीहरू होइन?
सर, चुरोट छ?
के रे?
एक खिल्ली।
हेप्छस् मलाई? मसँग चुरोट माग्ने?
होइन सर।
यहाँ चुरोट खान पाइँदैन भन्ने कुरो थाहा छैन?
एकै खिल्ली हो sir. Thank you sir. Sir, माचिस छैन? केले सर्काउनु त? खैनी जस्तो माडेर खान मिल्दैन?
माचिसको लागि अर्को 500 ल्या।
कस्तो भ्रष्टाचार रहेछ।
भ्रष्टाचार प्रहरी होइन, यो ट्रिक हो। आजको डोज पुरा भयो। हवलदार साहब।
हजुर साहब।
ढोका खोल्नु।